सकियो तेरो धर्मकर्म?
आजलाई सकियो।
खुब पैसा छैन भन्थिस् त, मन्दिर आएर बाँडिराखिछस् त।
हेर त यी बिचराहरू, सायद यिनको कोही नभएर त यसरी मन्दिरमा आएर भगवानको शरण परेका होलान्। हामी पनि त दुःख परेको बेला मन्दिरमा आएर भगवानकै शरण पर्छौँ। हेर, सहयोग गर्न भगवान आफै आउनुहुन्न, यिनीहरूलाई सहयोग गर्न भगवानले हामीलाई पठाउनु भयो। अब हामीलाई पनि त सहयोग गर्न भगवानले कसै न कसैलाई त पठाउनु होला नि।
ओहो, भगवानमाथि तँलाई त्यत्रो विश्वास लाग्छ?
मलाई त लाग्छ। किन, तँलाई लाग्दैन र?
मेरो कुरा छोड, भगवानमाथि विश्वास लाग्छ भने ज्योतिषको पनि त विश्वास लाग्छ होला नि। ऊ त्यहाँ हेर त, आइज मन्दिर आएको बेलामा ज्योतिषलाई हात देखाएर जाउँ।
ल ल हिँड।
तपाईँको असाध्यै राम्रो छ, तर मैले भने जस्तो गर्नुहोस् है हजुर।
हस् बाजे।
हो।
तपाईँलाई दक्षिणा ए लिनु।
यत्रो पर्थेन, अब फिर्ता गरौँ भने चान्स छैन।
होइन, पर्दैन पर्दैन, भएन, सबै राख्नु न, अहिले म लाग्छु नि। हस्।
ए हजुर, ल हजुर हजुर, ल नारायण नारायण हजुर, आउँदै गर्नु होला है हजुर। ल हजुर, ल ल ल।
बाजे, हाम्रो नि हात हेरिदिनुहोस् न।
भइहाल्छ नि नानुहरू, भइहाल्छ नि। पहिला कसको हेरौँ भन्नुहोस् त?
मेरो होइन बाजे, पहिला यसकै हेरिदिनु।
ए ल नानु, ल्याउनुहोस् त अगाडि। ल भन्नुहोस् नानु, के को बारेमा हेरौँ? पढाइको बारेमा हेरौँ कि जागिरको बारेमा हेरौँ?
हे, जागिर पढाइ होइन के बाजे, यसको लभ कहिले पर्छ, बे कहिले हुन्छ, केटो धनी पर्छ कि गरिब पर्छ, अनि यसको बच्चा बच्ची कतिवटा हुन्छ त्यो चाहिँ हेर्नु न।
यी नानीको बिहे हुने केटासँग अझै लभ पर्न 4 वर्ष लाग्छ। टाइम पास लभ त कति हो कति। बिहे चाहिँ धनीमानी केटासँगै हुन्छ, यहाँ त्यही देखिया छ है। बच्चा बच्ची चाहिँ कम्तीमा पनि 4वटा नत्र 5वटा चाहिँ हुन्छ है, यहाँ लेखिया छ है, देखिया छ है।
राम राम राम, 4-5वटा बच्चा बच्ची।
नकरा, तेरो झन् दर्जनौ हुन्छन् होला। यसको नि हेरिदिनुहोस् न बाजे हात।
हे, हेराउँदिनँ म त।
हेर्नु हेरौँ न, हेरौँ न।
हेत्तेरिका नगर्न भने।
ल्याउ नानु, ल्याउ ल्याउ, हात त हेर्नुपर्छ, तिम्रो हस्तरेखा हेर्दैछु मैले है नानु है। आहा, कस्तो राम्रो रेखा, मैले आजसम्म यस्तो राम्रो रेखा हेरेकै छैन ल।
हो र बाजे, के रहेछ त यसको भाग्यमा?
यिनी नानीको दुःखका दिन सकिनै लागेछन्। यिनी नानीको जीवनमा एउटा उत्तम पुरुषको आगमन हुँदैछ।
बाजे, त्यो पुरुष कस्तो हुन्छ भनिदिन सक्नुहुन्छ?
एकछिन है। असाध्यै राम्रो, कर्मनिष्ठ, सङ्घर्ष गरेर अगाडि बढेको, देउताको जस्तो चरित्र, गुण भएको पुरुष छ नानी।
त्यो पुरुषलाई यसले कसरी चिन्छ त? हुलिया पनि भनिदिनुस् न।
अग्लो, गोरो, राम्रो, अनि निधार पनि ठुलो, नाक पनि ठुलो छ। निधार ठुलो भनेको भाग्य ठुलो नानी, नाक ठुलो भनेको मान सम्मान इज्जत ठुलो। अनि नानी, त्यो पुरुषको नाकको दायाँतिर एउटा कोठी हुनसक्छ है।
अरू पनि भन्नु न बाजे।
भयो भयो बाजे, अरू पर्दैन। बरु हजुरको दक्षिणा चाहिँ कति हो?
यति उति भन्ने छैन नानु, मन खुसी भएर जति दिँदा पनि हुन्छ।
लिनु बाजे।
ल धन्यवाद, धन्यवाद। नारायण नानु, नारायण।
सुमन, जाउँ हिँड।
नानु, तपाईँको दक्षिणा खोइ नि?
अब बाजे चार पाँचवटा छोराछोरी भएपछि आएर दिउँला है दक्षिणा, अहिले त गएँ।
ओहो, राम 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 राम, मभन्दा नि 420 पो रहेछ त। ओहो।
आशाको